नमस्कार, राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम राज्य बहसमा स्वागत छ। म विनोद परियार। काठमाडौँ उपत्यका बाहिरको पहिलो सेटेलाइट च्यानल राज्य टेलिभिजनको यो विशेष प्रस्तुति हो। आजको श्रृङ्खलामा हामी विशेष अतिथिका रूपमा हुनुहुन्छ नेपाल सरकारका ऊर्जा मन्त्री तथा नेकपाका नेता टोप_बहादुर_रायमाझी। उहाँसँग हामी पछिल्लो राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। नेपालको राजनीतिक इतिहासमा 2052 साल फागुन 1 गते एउटा विशेष दिनको रूपमा रहेको छ, जसलाई तत्कालीन नेकपा माओवादीले जनयुद्ध मार्फत नेपालमा परिवर्तनको आकांक्षालाई पूरा गर्ने एउटा अभियानको थालनी, एउटा आन्दोलनको थालनी र विद्रोहको थालनी गरेको थियो। 2052 साल फागुन 1 गतेबाट सुरु भएको सशस्त्र द्वन्द्व, जहाँ जनमुक्ति सेनाले गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयमा युद्ध लडेका थिए तत्कालीन सरकारसँग। आज हामी संविधान बनेको छ र संविधान बने पछाडि गणतन्त्र नेपालमा हामी रहेका छौँ र सङ्घीय संरचनाका शासकीय स्वरूपहरूमा राज्य प्रणाली सञ्चालन भइरहेको छ। यस्तो स्थितिमा आइपुग्दाखेरिमा अहिले नेपालको राजनीति फेरि फरक मोडमा पुगेको छ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपालको राजनीति दुई धारमा विभाजित छ। एउटा संविधानको रक्षा गर्ने, अर्को संविधान प्रतिगमन भयो, संविधानमाथि कु गरियो भन्ने खालका दुई धारले विभिन्न खालका अभियानहरू, आन्दोलनहरू चलाइराखेका छन्। आज हामी समग्र राजनीतिको विषयमा र माओवादी आन्दोलनको एउटा माओवादी पार्टीको नेतृत्वकर्ताका एकजना हस्ती उहाँसँग हामी कुराकानी गर्दैछौँ, ऊर्जा मन्त्री तथा नेकपाका नेता टोप_बहादुर_रायमाझी। रायमाझी, स्वागत छ।
धन्यवाद।
अब अहिले त मन्त्री पनि हुनुभएको छ। 2052 सालको फागुन 1 गते तपाईँ सहितका कैयौँ नेताहरूको अहिले पनि हामी त्यो फुटेज हेर्ने हो भने परिवर्तनको निम्ति यहाँहरूले चाहिँ तत्कालीन सरकारसँग, राज्य सत्तासँग यहाँहरूले चाहिँ लडाइँ गर्नुभएको थियो। ती भिडियोहरू अहिले पनि तपाईँको देखिन्छ, तपाईँको योगदान कति थियो भन्ने कुरा। अब अहिले चाहिँ तपाईँ फागुन 1 गतेलाई सम्झनी दिनमा आइपुग्दाखेरिमा जनयुद्ध या यहाँहरूको जुन पार्टीको काम थियो त्यसलाई नै अलि वितृष्णा गर्ने अथवा अपहेलना गर्ने नेतृत्वसँग सँगै हुनुहुन्छ, कस्तो महसुस भएको छ?
पहिलो कुरा त हामीले 2052 साल फागुन 1 गतेबाट जनयुद्धको उद्घोष गऱ्यौँ हामीहरूले। त्यो जनयुद्ध 240 वर्षको निरङ्कुश व्यवस्थालाई ध्वस्त गर्ने र देशमा सङ्घीय गणतन्त्र ल्याउने जो लक्ष्य थियो त्यही उद्देश्यको आधारमा हामीले त्यो जनयुद्ध सुरु गरेका थियौँ र एक हदसम्म हामीले त्यो कार्यलाई हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले ध्वस्त गऱ्यौँ। त्यस कारणले आज म सम्झिन चाहन्छु कि त्यो जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनमा जसरी हामीले सहभागी भएर देशको राज्य व्यवस्थामा परिवर्तन गऱ्यौँ, त्यति बेला आज जनयुद्ध दिवस भएको कारणले पनि, त्यो दिन भएको कारणले पनि सम्पूर्ण जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनका ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म आज त्यो दिनलाई सम्झिन चाहन्छु जसले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो।
जस्तो अहिले चाहिँ तपाईँमाथि एउटा आरोप छ कि अब जनयुद्धको कुरा, जनयुद्धको एउटा कमान्डर, एउटा नेतृत्वकर्ता, अहिले चाहिँ तत्कालीन तपाईँका सहयात्रीहरू, अधिकांश सहयात्री यद्यपि तपाईँसँगै अन्य पनि हुनुहुन्छ, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको जुन एकतापछि पार्टी बन्यो त्यस पछाडि चाहिँ एक खालको प्रचण्डले पनि स्वीकार गरेको भनेर त यहाँले भन्नुहुन्छ, तर प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको नेकपाको अध्यक्ष, जो एउटा समूहको अध्यक्ष भनेर भनिएको छ, यद्यपि तपाईँहरूले आफूलाई संस्थापन भन्नुहुन्छ, केपी शर्मा ओली त जनयुद्धको विषयमा त त्यति सकारात्मक हुनु हुँदैन थियो भन्ने कुरा त अभिव्यक्तिहरू आएको छन्। तपाईँलाई चाहिँ आफ्ना सहयात्री भन्दा केपी शर्मा ओली किन प्रिय लागेको हो?
अब त्यस्तो होइन, हामीले चाहे जनयुद्ध हो, जनयुद्ध मार्फतबाट हामी अगाडि बढ्यौँ। कसैलाई लाग्यो कि यो जनयुद्ध मार्फत चाहिँ अगाडि बढ्दा हामीले पुरानो राज्य व्यवस्थालाई ढाल्न सक्छौँ र नेपालमा नयाँ व्यवस्था ल्याउन सक्छौँ भन्ने लाग्यो। कसैलाई जनआन्दोलन मार्फत अगाडि बढ्न सक्छौँ भन्ने लाग्यो। कसैलाई विभिन्न किसिमका हाम्रा धारहरू त्यति बेला थिए, हामी अलग अलग किसिमले लड्यौँ र अन्ततः हामीले फेरि जनयुद्ध जनआन्दोलन त हामीले एकै ठाउँ मिसाएर 19 दिन जनआन्दोलन गऱ्यौँ नि, हामी सबै एकै ठाउँ सहभागी भयौँ र हामीले एकीकृतमा पनि लड्यौँ।
अलग अलग पनि लड्यौँ र हामीले यो देशको निरङ्कुश व्यवस्थाको अन्त्य गऱ्यौँ। र सङ्घीय
भनेको जनयुद्धका कारणले मात्रै यो परिवर्तन भएको होइन भन्ने तपाईँको भनाइ हो।
जनयुद्ध मात्रै होइन, जनयुद्ध पनि एउटा बेसिक फ्याक्टर हो, महत्त्वपूर्ण फ्याक्टर हो। यो पुरानो व्यवस्थाका तिनी सबै प्रकारका संरचनाहरूलाई ध्वस्त गर्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्यो। तर निर्णायक हुनको लागि त फेरि लास्टमा हामी फेरि जनयुद्ध हुँदै जनआन्दोलनमा पनि त सहभागी भयौँ, सम्पूर्ण शक्तिहरू एकजुट भयौँ नि त। राजाको निरङ्कुश व्यवस्थालाई फाल्नको लागि हामीले एक्लै एक्लै पनि लड्यौँ, एक्लै एक्लै लड्दा पनि हामीले महत्त्वपूर्ण र भूमिका खेल्यौँ र फेरि संयुक्त रूपमा पनि लडेर हामीले त्यो राजाको निरङ्कुश व्यवस्थालाई हामीले फाल्यौँ। त्यसैले मैले
जस्तो मन्त्रीज्यू, अब त्यसो हो भने आखिरीमा जनआन्दोलन अथवा जनताको साथले शान्तिपूर्ण आन्दोलनले यति प्राप्त के अरे परिवर्तनहरू प्राप्त हुने, गणतन्त्र प्राप्त हुने अथवा संविधान सभाबाट संविधान बनाउने लक्ष्यमा पुग्न सकिन्थ्यो भने त्यतिखेर हिंसाको राजनीति किन रोजियो त?
होइन, मैले भनिसकेँ त्यो चाहिँ वास्तवमा जनयुद्धको चाहिँ हामीले सुरुवात नगरेको भए त्यो निरङ्कुश व्यवस्थाका ती चाहिँ जो संरचना छन् तलदेखि माथिसम्म त्यसलाई हामीले ध्वस्त पार्न सक्ने थिएनौँ र जनआन्दोलनलाई चाहिँ फेरि एकीकृत गर्न सक्ने थिएनौँ। हामीले त्यसले त आधार तयार गर्यो नि बेसको भूमिका रूपमा, एउटा जगको रूपमा।
भनेको जनयुद्धमा दसौँ हजार नागरिकको त मृत्यु भयो नि त, आखिरी त्यो क्षति त भोग्नु पर्यो नि।
त्यो त चाहिँ नेपालमा दुनियाँ
त्यसले तपाईँहरूलाई दुःख लागेन? दुःख लाग्दैन? अहिले चाहिँ हामीले पश्चाताप गरेछौँ, हामीले गर्नु नपर्ने काम गरेछौँ, यो त शान्तिपूर्ण ढङ्गबाट हुँदो रहेछ भन्ने लाग्दैन?
विषयान्तर नगरौँ र मेरो भनाइ के छ भनेदेखि हामीले जनयुद्ध नगरेको हुन्थ्यो होइन, र त्यसरी बलिदान नगरेको हुन्थ्यो भने वास्तवमा जनआन्दोलन पनि एकीकृत जनआन्दोलन हुन र राजाको निरङ्कुश व्यवस्थालाई फाल्नको लागि बहुत गाह्रो हुन्थ्यो र कठिन हुन्थ्यो भन्ने महसुस सबैले गरिसकेका छौँ। सबैले जनयुद्ध, जनआन्दोलन र हामीले चाहिँ के छ पूर्णताको रूपमा पछिबाट फेरि पूरकको रूपमा चाहिँ कतिपय चाहिँ एजेन्डाहरू स्थापित गर्नलाई मधेस आन्दोलन, हामी सबैले आफ्नो ठाउँबाट जे भूमिका खेल्यौँ सबैको सम्मान गर्नुपर्छ भन्ने कुरा छ, त्यसमा पश्चाताप गर्ने भन्ने कुरै छैन। त्यसै कारणले त हामीले सबै एकीकृत र केन्द्रीकृत भयौँ र हामीले राजाको निरङ्कुश व्यवस्था फाल्यौँ। सँगसँगै मैले तपाईँलाई के जानकारी गराउँ भने र पछिबाट हामीले फेरि अब राजनीतिक क्रान्तिको हामीले अन्त्य गऱ्यौँ। अब हाम्रो आन्दोलन भनेको विकास र समृद्धिको लागि हो र त्यति मात्रै होइन, आर्थिक क्रान्तितिर जानुपर्छ भनेर हामी अगाडि बढेको स्थिति, त्यो उद्देश्य पुरा गर्नको लागि र संविधानलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि हामी सबैलाई थाहा छ कि हामीले पार्टी एकता पनि गऱ्यौँ। जो अलग अलग ठाउँमा लडेका थियौँ, अलग अलग मोर्चामा लड्दा हाम्रा विवादहरू थिए, तर फेरि हामीले एकले अर्कालाई सम्मान गऱ्यौँ। जनआन्दोलन गर्नेले पनि जनयुद्धलाई सम्मान गर्यौँ, जनयुद्ध गर्नेले पनि फेरि जनआन्दोलनलाई सम्मान गर्नु, यिनको सबैको एकीकृत र केन्द्रीकृत भूमिका छ है। यो देशको राज्य व्यवस्थामा परिवर्तन ल्याउनको लागि यो महत्त्वपूर्ण भूमिका रहे। त्यही समीक्षा गरेर त्यही कुरालाई आत्मसात गरेर हामीले पार्टी एकता पनि त गऱ्यौँ। सुन्नुहोस्, मेरो
तर पार्टी एकता त अहिले त तपाईँहरू आफै सत्तामा हुनुहुन्छ, सत्तामा भएको दलले शक्ति प्रदर्शन गर्नुपर्ने, हामीसँग यति जनता छन् भनेर भन्नुपर्ने, तपाईँका सहयात्रीहरू, तपाईँले जनयुद्धको बेलामा सुप्रिम कमान्डर मानेको प्रचण्डजीसँग तपाईँ अलग हुनुभएको छ, तपाईँका कैयौँ सहयात्रीहरू बाबुराम भट्टराईसँग तपाईँ अलग हुनुभयो। त्यो हिसाबले त तपाईँलाई त आफ्ना त्यतिखेर जनयुद्ध गरेको अथवा फागुन 1 को सन्दर्भ भएको कारणले त्यतिखेरको सहयात्री भन्दा त अरू नै प्रिय लाग्यो नि त मन्त्रीज्यू।
होइन, म चाहिँ के छ भनेदेखि मैले कसैलाई छोडेको छैन। को को छोड्दै जान्छन् ती पछि लाएर हिँड्ने कुरा भएन। तपाईँले देख्नुहुन्छ नेकपा माओवादी नेपाल कम्युनिस्ट पार्टी नेकपामा हामीले परिणत गऱ्यौँ पार्टी एकता गरिसकेपछि। हामीले त्योभन्दा पहिला जस्तो बाबुराम भट्टराईको कुरा गर्नुहुन्छ भनेदेखि बाबुरामले छोडेर हिँड्नुभयो, म त्यो पछि लागेन।
तर तपाईँले छोड्नुपर्छ भने तपाईँले उचालेको भन्छ नि त।
सुन होइन, बिल्कुल छोड्नु मैले बिल्कुल गरिनँ। मैले नछोड्नको लागि उहाँलाई चाहिँ धेरै चाहिँ आग्रह गरेँ, धेरै सम्झाएँ, धेरै चाहिँ मैले कोसिस गरेँ, तर उहाँले मान्नु भएन र उहाँले छोडेर पार्टी छोडेर हिँड्नुभयो। तपाईँलाई थाहा छ नि, कसै पार्टी छोडेर हिँडिसकेपछि उहाँको मैले भविष्य देखिनँ, अहिले देखिरहनु भएको छ बाबुराम भट्टराईजीको के हालत भइरहेछ। अर्को कुरा के छ भनेदेखि पछि हामीले फेरि पार्टी एकता गऱ्यौँ, जो इतिहासको आवश्यकता थियो। पूर्व एमाले र पूर्व माओवादीको बीच केन्द्रको बिचमा हामीले पार्टी एकता गऱ्यौँ र हामीले प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई बनायौँ र त्यसपछि हामीले सर्वसम्मत संसदीय दलको नेता केपी शर्मा ओलीलाई बनायौँ र प्रधानमन्त्री पनि बनायौँ। हामी त्यो संस्थापन पक्ष, हामी त्यहीँ छौँ होइन, म त्यहीँ छु र साथीहरू फेरि छोडेर हिँड्नुभयो, साथी छोडेर हिँड्नुभयो।
संस्थापन त कसरी भन्ने, बहुमत केन्द्रीय सदस्य त प्रचण्ड माधवहरूको पक्षमा देखिन्छ त त्यो केन्द्रीय कमिटी हेर्दा।
होइन, बहुमत र अल्पमतको कुरा होइन अहिले। त्यो त हामीले पार्टीमा के भनेका छौँ भनेदेखि पार्टीको पार्टी एकता गर्दा, दुई पार्टीलाई एकता गर्दा हामीले तेस्रो बुँदामा भनेका छौँ कि हामीले जे निर्णय गर्नेछौँ सहमतिबाट गर्नेछौँ भन्ने कुरा थियो।
कुनै चाहिँ महाधिवेशन आएको चाहिँ त्यो केन्द्रीय समिति त होइन। हामीले चाहिँ विभिन्न प्रवृत्तिहरूलाई मिलाउनको लागि केन्द्रीय समिति बनाएका थियौँ र हामीले त्यसै गरिकन स्थायी कमिटी बनाएका थियौँ, त्यसै गरी सचिवालय बनाएका थियौँ। हामीले बनाएको कुरा भने कुनै महाधिवेशन आएको कमिटी होइन, त्यस महाधिवेशन आएर बाट चाहिँ चुनिएको कमिटी नभएको हुनाले एउटा पार्टी एकताको विशिष्ट परिस्थितिबाट हामीले निर्माण गरेको केन्द्रीय समिति भएको हुनाले हामीले विभिन्न प्रवृत्तिहरूलाई मिलाउने भनेर हामीले केन्द्रीय समिति बनायौँ। केन्द्रीय समिति बनाइसकेपछि अब यस्तो केन्द्रीय समिति जो महाधिवेशन आएको छैन, जसलाई हामीले बहुमत र अल्पमत निर्णय गर्नुहुन्न, जे निर्णय गरिन्छ हामी सहमतिबाट गर्ने भन्ने हाम्रो चाहिँ मान्यता छ, समझदारी छ। त्यसै कारणले अब सहमतिबाट गर्नुपर्ने निर्णय भन्ने छ। अब साथीहरू चाहिँ बहुमत र अल्पमतको खेल खेलेर त्यो गठबन्धन गर्ने अनि समीकरण बनाउने हामीलाई
तर पार्टीमा त बहुमत र अल्पमतको कुरा त सुन्नु पर्ला नि त, नत्र निर्णय प्रक्रिया कसरी गर्ने? अध्यक्षले भनेकै हुनुपर्ने भन्ने हुन्छ र भने
निर्णय प्रक्रिया नै सहमतिबाट गर्नुपर्नेछ भनिएको छ। महाधिवेशनसम्म जो छिटो 2 वर्षभित्रमा महाधिवेशन गर्ने र महाधिवेशन गरिसकेपछि मात्रै हामीले त्यो प्रक्रिया सुरु गर्न सक्छौँ। होइन भने हामीले पार्टी गर्दा 60-40को रेसियो, पूर्व एमालेको 60% र पूर्व माओवादीको 40% हैसियतको आधारमा गर्ने भनिएको छ। अब 60% र 40% भइसकेपछि त अब बहुमत र अल्पमतमा जाने हो भने त त्यो 60%ले आफ्नो पक्षमा निर्णय गर्छ, 40%लाई त कुनै निर्णयमा हैसियत रहँदैन। त्यस कारणले यो भएको कारणले यो विशिष्ट परिस्थिति भएको हुनाले हामीले जे निर्णय गर्छौँ अर्को महाधिवेशनसम्मको लागि सहमतिबाट गर्ने भनिएको छ।
भनेको त्यो सहमति भनेको चाहिँ केपी ओलीको सहमति हुनु पर्यो,
अनि के पनि सबैको सहमति हुनु पर्यो, सर्वसम्मत सहमति हुनु पर्यो।
तर उहाँहरूको त असहमति थियो नि त। सचिवालयमा त बहुमत हुनु हुँदैन थियो प्रधानमन्त्री अथवा पार्टी अध्यक्षज्यू।
होइन, सचिवालय हामीले देख्यौँ कि साथीहरूले जुन किसिमको पार्टी एकताको सहमति विपरीत जुन किसिमको बहुमत र अल्पमतको खेल खेल्न थाल्नुभयो र समीकरण बनाउन कोसिस गर्नुभयो, अनि पछि हामीले के गर्यौँ भने पछिल्लो चरणमा यो तरिकाले जान हुँदैन भनेर हामीले यो पार्टी एकताको चाहिँ म्यान्डेट अनुसार, सहमतिको मान्यता अनुसार र अन्य बुँदा जो सहमतिका चाहिँ विषयहरू थिए त्यसको आधारमा हामीले यो पार्टी एकता यसरी जानु हुँदैन, यो समीकरण बनाउनु पनि हुँदैन, एकले अर्कालाई निषेध पनि गर्नु हुँदैन, सम्मान गर्नुपर्छ र सहमतिमा निर्णय गर्नुपर्छ भन्दा हामीले करिब करिब निर्णायक जस्तो हामीले भयौँ। पार्टी एकता पछि निर्णायक भएको स्थिति थियो। उहाँहरूले अहिले सडकमा जाने साथीहरू जस्तो नेकपा अहिले चाहिँ अनि हामी सडक होइन, हाम्रा अलग अलग धारणा छन् सडकमा जानका।
सडकमा त अहिले तपाईँहरू पनि जानुभएको छ नि, शक्ति प्रदर्शनै गर्नुभएको छ।
हामीले जनतालाई बुझाउनको लागि शान्तिपूर्ण तरिकाले आजको आवश्यकता के हो, जो भरम परेको छ त्यसलाई भरम चिर्नको लागि आजको
त्यत्रो भरम चिर्नलाई त सबै सञ्चार माध्यमहरू छन्, यहाँहरूले अन्तर्वार्ता दिइरहनु भएकै छ। सत्ता शक्ति सबैमै अहिले सरकारै आफ्नो भइसके पछाडि सडकमा जुलुसै निकालेर अनि भ्रम चिर्नुपर्ने त्यस्तो बाध्यता कसरी आइलाग्यो भने?
होइन होइन त्यो बाध्यता होइन कि त्यो इतिहासको आवश्यकता हो। जस्तो कतिपय साथीहरूले पक्षले चाहिँ जस्तो सरकार छोडेर सडकमा जानुभएको छ, त्यो आजको कार्यदिशा होइन, आजको लक्ष्य होइन। हामीले राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धिको एजेन्डा अब हाम्रो सुरु भयो, त्यो दिशातिर अगाडि बढ्ने हो, अब आर्थिक क्रान्ति गर्ने हो भनेर भनिसकेपछि आज के छ भनेदेखि यो बाटो बिराएर हाम्रो लक्ष्य र हाम्रो कार्यदिशा छोडेर अब वास्तवमा भन्यो भनेदेखि 3 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा बस्ने, अनि पछि के छ भन्नुहुन्छ भनेदेखि 3 वर्ष बसिसकेपछि अब के आफू सरकार छोड्दा सरकारको चाहिँ मन्त्रीमण्डलको चाहिँ पुनर्गठन गर्दा अब त्यसबाट आत्तिएर त्यसबाट चाहिँ मात्तिएर अब केपी ओलीलाई पनि ढाल्ने, आफू पनि जाने र सबैलाई सडकमा पछार्ने भन्ने जुन किसिमको चाहिँ साथीहरूले लक्ष्य लिनुभयो, उद्देश्य लिनुभयो, त्यो वास्तवमा हाम्रो कार्यदिशा विपरीत हो र आफू पनि सकिने अरूलाई पनि सक्ने भन्ने उद्देश्य। यो आजको कार्यदिशा विपरीत उहाँहरू सडकमा गइरहनु भएको छ भन्ने मलाई
अब जस्तो नि मन्त्रीज्यू, अब तपाईँ यही क्षेत्रको, खास गरेर लुम्बिनी क्षेत्रको एउटा विकासको हिसाबले आम नागरिकहरूको एउटा आशा लाग्दो नेताको रूपमा चाहिँ सबैले बुझेका छन् र मैले सामाजिक सञ्जालमा पनि मन्त्रीज्यूसँग यहाँहरूको प्रश्न के छ भन्ने सब सन्दर्भमा चाहिँ धेरैले चाहिँ टोप_बहादुर_रायमाझीको लागि मन्त्री पद त्यति आवश्यक थिएन, त्यही पनि काम चलाउ सरकारको मन्त्री भएर केपी ओलीसँग नजिक हुनुको रहस्य चाहिँ के रहेछ यो सोधिदिनु होला भन्नुभएको छ। के के त्यस्तो रहस्य छ?
साथीहरूले जुन किसिमको यो गतिविधि गर्नुभयो, पार्टीलाई विभाजनतिर लैजाने र सरकारको प्रधानमन्त्रीलाई समेत पनि अविश्वासको प्रस्तावतिर अगाडि बढ्ने र सरकार ढाल्ने र त्यसपछि सडकमा पछार्ने आफू पनि पछारिने र नेतृत्व।
कसरी पछाडि नै हुन्थ्यो त मन्त्रीज्यू?
सुन, मेरो कुरा सुन्नु,
जस्तो प्रधानमन्त्रीज्यू अल्पमतमा हुनुहुन्छ भने राजीनामा दिएपछि त फेरि संसदले अर्को प्रधानमन्त्री बनाउन सक्थ्यो होला नि त,
तपाईँले सुन, तपाईँले जुन विषय मैले भन्दैछु त्यसलाई कम्प्लिट नगरिकन अर्को विषयतिर फेरि बीचमा कुरो काटिरहनु छ, त्यसो राम्रो हुँदैन।
होइन? यसलाई अलिकति क्लियर होस् भनेर।
किनभने तपाईँले सोध्नुहोस्, त्यसपछि जवाब दिएपछि फेरि सोध्नुहोस्, त्यसो गर्दा राम्रो हुन्छ भन्ने लाग्छ।
ठिक छ।
मलाई लाग्छ कि के छ भने साथीहरूले जुन किसिमको हाम्रो एजेन्डा विपरीत होइन, हाम्रो कार्यदिशा विपरीत जुन किसिमले जानुभयो त्यो वास्तवमा गलत हो र हाम्रो कार्यदिशा विपरीत हो। अहिले राजनीतिक क्रान्ति अथवा चाहिँ सडकमा गएर ढुङ्गामुढा गर्ने, अहिले मांसाहारी आन्दोलन गर्ने भन्ने अहिले हाम्रो एजेन्डै होइन, एजेन्डा विपरीत। तर उहाँहरू जसरी जानुभयो, उहाँहरूले विचार बोकेर जानुभयो होइन, यो विचारको लडाइँ पनि होइन। यो लडाइँ त के छ भने विचारसँग, यो राजनीतिसँग, योजना र कार्यसँग, राष्ट्र, जनता, विकास, समृद्धि या कोरोना भाइरस या बाढी पहिरो या डुबानसँग कुनै सम्बन्धित छैन। कसैलाई राष्ट्रपति चाहियो, कसैलाई प्रधानमन्त्री चाहियो, कसैलाई पार्टी अध्यक्ष चाहियो, यो बोकेर उहाँहरू अगाडि बढ्नुभयो। त्यो नपाइसकेपछि उहाँ सडकमा जानुभयो। मेरो भनाइको तात्पर्य के हो भने आजको
तर नि मन्त्रीज्यू, जस्तो प्रतिनिधि सभाको लागि त यहाँहरूले नै पार्टी एकता गर्दाखेरिमा विकास र समृद्धिको नारा लगाउँदै 5 वर्षको लागि स्थायी खालको सरकार अब हामी बनाउने हो भनेर जनताले त कम्युनिस्ट पार्टीलाई झन्डै झन्डै 2/3 मत त दिएकै हुन्। तर 3 वर्षमै प्रतिनिधि सभा विघटन गर्ने कार्य अब जुन चाहिँ धेरै अब बहसमा अधिवक्ताहरूले यो चाहिँ असंवैधानिक छ भनिरहनु भएको छ, यद्यपि त्यो सर्वोच्चमा विचाराधीन छ। यो यस्तो स्थितिमा 3 वर्षमा हामी चुनावमा जाने कुरा चाहिँ कसरी चाहिँ ठिक भयो त नि?
सरकारको लागि, प्रधानमन्त्रीलाई यो संसद विघटन गर्ने कुरा बाध्यात्मक स्थिति हो। तपाईँले मलाई भन्न दिनुहोस्, त्यसपछि प्रश्न गर्नुहोस्।
ठिक छ, म भन्न दिन्छु।
सरकारको लागि, प्रधानमन्त्रीको लागि यो बाध्यात्मक कदम हो। आफ्नै पार्टीका नेता र आफ्नै सांसदले जो सर्वसम्मत प्रधानमन्त्रीलाई जो विशेष अधिवेशन मार्फत यो अविश्वासको प्रस्ताव पेश गरेर अगाडि जाने, त्यो पनि चाहिँ विपक्षको काँधमा टेकेर, काँधमा बसेर केपी ओलीमाथि चाहिँ फायर गर्ने जो उद्देश्य राख्नुभयो नि, केपी ओलीलाई चाहिँ सुट गरेर सडकमा पछार्ने जो उद्देश्य राख्नुभयो नि, त्यो बिल्कुल गलत हो। उहाँहरूसित के छ भने केपी शर्मा ओलीसँग मैले भन्न चाहन्छु, केपी शर्मा ओलीसँग धेरै अप्सन थिए, उहाँहरूसित अप्सन थिएन, उहाँले त्यो हरकत गर्ने हुन्थेन। हामीले सम्झाएँ पनि, तपाईँहरूसँग बहुमत पनि छैन, सरकार त तपाईँले अविश्वास प्रस्ताव ल्याउनु होला, विपक्षले साथ पनि देला, विपक्षको कान्दामा चढेर तपाईँले केपी शर्मा त ढाल्नु होला, तर सरकार बनाउनको लागि तपाईँलाई चाहिँ के छ भने बहुमत चाहिन्छ चाहिँदैन, 138जना चाहिन्छ न्यूनतम। उहाँहरूसित 83 जनाको मात्रै चाहिँ सांसदको मात्रै सिग्नेचर छ। विषय अधिवेशन बोलाउनलाई उहाँहरूको हैसियत पुग्छ, सरकार ढाल्न या सरकार बनाउन उहाँहरूको हैसियत पुग्दैन। त्यसको लागि विपक्षको आड चाहिन्छ। विपक्षको काँधमा चढेर त्यो 303 राइफल खोलेर त्यो कक गर्दा गर्दै उहाँहरूले केपी शर्मा ओलीलाई सुट गर्न खोज्नुभयो। केपी शर्मा ओलीसँग चाहिँ त्यो स्वचालित हतियार थियो, AK-57 थियो मानौँ, स्वाभाविक हुन्छ, त्यो बुझ्न पर्छ पर्दैन उहाँहरूले।
किन भन्दा सरकारमा भएको कारणले अलि राम्रै हतियार थियो।
हो, उहाँ त स्वचालित हतियार थियो, उहाँहरूले कक गर्दै हुनुहुन्थ्यो। अब आफू ढल्नुभन्दा पहिले उहाँले सुट गरिदिनु, उहाँहरू सडकमा जानुभयो। त्यो त को पहिलो हुन्छ, पहिलो कक गर्ने र पहिलो सुट गर्न खोज्ने उहाँहरू, त्यस कारणले उहाँहरू सडकमा जानुभयो, उहाँहरू भ्रममा हुनुहुन्थ्यो। यो हामीले सम्झाएको कुरा हो।
जस्तो नि मन्त्रीज्यू, यहाँले भन्नुभयो कि अब उहाँहरू त प्रचण्ड नेपालहरू त बहुमतमा हुनु हुँदैन थियो, संसदमा पनि उहाँहरूको मत पुग्दैन थियो भने प्रधानमन्त्रीले संसदै विघटन गर्नुपर्ने के थियो त? त्यहाँ त उहाँसँग बहुमत थियो भने त संसद फेस गरे हुँदैन थियो।
मैले धेरै ठाउँ भनिसकेँ, यो संसद फेस गर्नलाई उहाँ तयार हुनुहुन्थ्यो, उहाँहरूले गलत चोर बाटो हिँड्नुभयो। जो साथी सडकमा हुनुहुन्छ, आज सडकमा जाने नेताहरू हुनुहुन्छ, त्यो आफ्नो कार्यदिशाभन्दा, आफ्नो लाइनभन्दा, विचारभन्दा गलत दिशातिर जानुभयो। उहाँहरूले के छ भन्नुहुन्छ भने यदि सही बाटो हिँड्नुहुन्थ्यो भने उहाँहरूसित संसदीय दलमा चाहिँ बैठक राखेर केपी शर्मा ओलीजीलाई संसदीय दलको नेताबाट हटाउने र त्यसपछि अर्को नेता चुन्ने र प्रधानमन्त्री अर्कोलाई बन्ने इच्छा थियो भने त्यो हरकत गर्नु पर्थ्यो, त्यो योजना गर्नु पर्थ्यो। उहाँहरूले विपक्षको काँधमा चढेर जो किसिमको सरकारलाई ढाल्ने जो उद्देश्य राख्नुभयो र सरकार ढाल्न विपक्षले साथ दिने भयो मानौँ, र सरकार ढालिसकेपछि सरकार बन्न विपक्षले साथ दिन्छ भन्ने कुरा कुनै ग्यारेन्टी थियो? उता राजावादीहरू चाहिँ नि राजा देश बचाउ भनिरहेका छन्, उता चाहिँ नि हुँदा खाँदाको सरकार ढालेर सडकमा पछारिसकेपछि सरकार बनेन भने के हुन्छ?
हुँदा खाँदाको सरकार त प्रधानमन्त्रीज्यूले ढाल्नुभयो होला नि त, अहिले नेकपा ओली नेतृत्वकै सरकारले।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पाउनु न, मेरो कुरा सुन्नु न, यति कुरा सुन्नु न। सरकार ढलिसकेपछि यदि सरकार बनेन, उहाँसित बहुमत भएको भए त ठिक छ ल मान्यो, बहुमत छैन, विपक्षले साथ दिएन भने सरकार बनेन भने आज त्यो भएको सरकार पनि आफ्नै सरकार आफैले ढालेर, आफै बनाएको सरकार आफै ढालेर सडकमा पछारिसकेपछि सरकार बनेन भने संविधान रहन्छ, सिस्टम रहन्छ, व्यवस्था रहन्छ, विकास र समृद्धिको निरन्तरता हुन्छ, राजनीतिक क्रान्तिको चाहिँ अर्थ रहन्छ, आज युग चाहिँ सडकमा गएर ढुङ्गामुढा गर्ने र मांसाहारी गर्ने आजको चाहिँ कार्यदिशा हो, लाइन हो। त्यसो गरिसकेपछि देशमा अराजकता र सिस्टमै कोल्याप्स हुने, व्यवस्था नै ढल्ने, सङ्घीय गलत सुन्नुहोस्
जस्तो प्रधानमन्त्री, जस्तो केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्दाखेरिमा सिस्टम ढल्ने चाहिँ के त्यस्तो थियो, जबकि अरू अरू प्रधानमन्त्री हुनै नसक्ने स्थिति थियो र भने।
होइन, त्यसमा अराजकता हुने सम्भावना भयो। आफ्नै पार्टीका नेताहरू र सांसदहरूले आफ्नै पार्टीको सर्वसम्मत प्रधानमन्त्रीलाई बिना कारण सडकमा पछारिसकेपछि अहिले जो हरकत तपाईँ त्यो कुरा पुष्टि भएन। अहिले मांसाहारी आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, अब छोडिन्न, यस्तो किसिमको जो किसिमको हरकत गरिरहनु छ उहाँको चरित्र भनेको युद्ध र आन्दोलनको धङधङ्गी त्यो बेला मौकामा देखाइरहनुहुन्छ उहाँले।
तर रामबहादुर थापा बादलले त फेरि हामी चिडियाखानामै लहर हाल्छौँ भन्नुभएको छ नि त मांसाहारी आन्दोलन।
सुन अनि त्यस्तो अहिले राजनीति आन्दोलनको चाहिँ नि युग होइन, अहिले त विकास र समृद्धि आर्थिक क्रान्तिको युग हो। जो विकास र समृद्धिको गतिमा जान पर्ने त्यो लक्ष्य पुरा गर्ने पर्नेमा चाहिँ मांसाहारी आन्दोलन गर्छौँ हामीले, चाहिँ ढुङ्गामुढा गर्छौँ, भएका विकास र समृद्धिका योजनाहरूलाई पनि तोडफोड गर्छौँ भनेर जहाँ गइसकेपछि त्यस्तो किसिमको लक्ष्य विपरीत, राज्य विपरीत किसिमको गतिविधि गर्ने मान्छेहरूलाई के गर्ने भन्ने प्रश्नमा त्यो उठिया प्रश्न हो।
जस्तो अहिले के मन्त्रीज्यू, अब तपाईँले पनि फेस त गर्नुभयो होला, जस्तो जिल्लामा जानुभएको छ, तपाईँ अर्घाँचीमा एउटा भिडियो पनि सार्वजनिक भएको थियो, तपाईँहरूलाई त जनताले मत दिएर पठाएकै हुन्, तपाईँहरूले बहुमत चाहियो भन्नुभयो, बहुमत दिनुभयो।
जब होइन उहाँहरू सुन्नुहोस् भन्नुहोस्, बिल्कुल
अहिले चाहिँ यो पुरै जे जे खालको समस्या आएको छ नि, यसले त राजनीतिक सङ्कट त निम्ति आएको छ संसद विघटन पछाडि। अब यसको चाहिँ हामीले गल्ती गरियो, हामीले चाहिँ जे नगर्नुपर्ने थियो त्यो चाहिँ भयो भनेर जनताको माझमा जाँदाखेरिमा अलिकति लज्जाबोध हुन्छ कि हुँदैन यहाँहरूलाई?
होइन, पार्टी विभाजनतिर जाने, पार्टीमा ठुलो अन्तर्विरोध हुने कुरा हुन्छन् र नेताहरूको काम के हो भने पार्टीको अन्तर्विरोध हल गर्ने, समस्याको समाधान गर्ने र त्यसलाई चाहिँ हल गरेर पार्टीलाई फेरि एकताबद्ध गरेर अगाडि जाने कुरा हो। अब नेताहरूले नै हामीले त्यसको लागि प्रयत्न गर्यौँ, टोप_बहादुर_रायमाझीले प्रयत्न गर्यो, थुप्रै साथीहरूले प्रयत्न गर्यौँ कि यो पार्टी एकतालाई चाहिँ यो अन्तर्विरोध हल गर्नको लागि हामीले काफी प्रयत्न गर्यौँ, साथीहरूले मान्नु भएन। अब नमानिसकेपछि अब साथीहरू सडकमै जान थालिसकेपछि र साथीले त्यो हरकत गरिसकेपछि अब चाहिँ लज्जाबोध भएर हुन्छ। यो समस्याबाट कसरी पार पर्ने, सही के हो गलत के हो छान्न पर्ने स्थिति आउँछ आउँदैन। आज चाहिँ हाम्रो कार्यदिशा, उहाँहरूले त पदको लागि अगाडि बढ्नुभयो र सडकमा पछारिनु भयो, यो चाहिँ विचारसँग जोडिएको प्रश्न हो, यो विचार राजनीतिसँग जोडिएको।
तर
आज सुन्नुहोस्, मेरो कुरा यति भन्न दिनुहोस्, आज विचार राजनीति भनेको आज लक्ष्य के हो, हाम्रो कार्यदिशा के हो? विकास। राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धिको आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्नुको मतलब आज विकास र समृद्धिको एजेन्डा भएको हुनाले जसले विकास र समृद्धिको एजेन्डा बोकेको छ, जसले यो संविधानको रक्षाको लागि अगाडि बढिरहेको छ, त्यसको समर्थन गर्ने कि अब सडकमा गएर ढुङ्गामुढा र मांसाहारी आन्दोलन गर्ने, यो छुट्याउने बेला आएको छ। त्यस कारणले अब नहुनु थियो भयो, त्यसमा रोएर बसेर, त्यसमा चिन्तित भएर बसेर, टाउको समातेर बसेर त हुन्न नि। यसबाट हामीले राजनीतिमा ठुलो उच्च चढाव हुन्छन्, अप डाउन हुन्छ, यो सरल लेखामा जाँदैन। यी सबै चिजहरू हामी पार गर्दै आएका छौँ नि। यति बेला पनि यति बेला छान्ने बेला आएको छ कि यो लडाइँ पद प्रतिष्ठासँग थियो, तर यो विचारसँग जोडिएको छ र उहाँहरूले गलत बाटो रोज्नुभयो। हामीले व्यक्ति हेर्ने होइन, सुन्नुहोस्, मैले व्यक्ति हेर्ने होइन, को कसरी को कहाँबाट लडेर आएको छ, त्यो आएको मान्छेहरू पनि त चाहिँ विचलन आउन सक्छ नि, धेरै मान्छेमा विचलन आयो नि त।
अब
त्यस कारणले सही बाटो हामीले लिन आवश्यक छ। यति बेलाको बाटो भनेको साथीहरू सरकारमा 3 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा बस्नुभयो, त्यसपछि आफू छोड्ने बेलामा घरमै आगो लगाएर हिँड्नुभयो। अब आगो कसले बुझाउने, आगो कसले निभाउने? यो देशको जनतालाई, यो देश राष्ट्रलाई, यो आन्दोलनलाई, राष्ट्रियतालाई अनि पछि विकास र समृद्धिको कुरालाई निरन्तर दिने कुरामा कसले बचाउने, कसैले कसले जिम्मेवारी लिनु पर्यो?
भन्दाखेरिमा अब
अहिले सरकारमा जाने कुरा सजिलो छ? अहिले यस्तो अप्ठ्यारो स्थितिमा जिम्मेवारी लिने कुरा हो,
तर पूर्व माओवादीकालाई त सजिलो भयो नि त, मन्त्री नभइकन त त्यो पार्टीमै बसेनन् भन्ने कुरा छ। ओलीको समूहमा जानको निम्ति त मन्त्री त दिइहाल्नुहुन्छ ओलीजीले भन्ने खालको कुरा त आइरहेको थियो त।
बिल्कुल गलत कुरा हो। टोप_बहादुर_रायमाझी पहिला पनि विभिन्न प्रकारका मन्त्रालय रोजाइएको थियो, मैले मानिनँ, मैले त्यसो नगरौँ, पार्टीलाई मिलाउँ भन्यो। अब साथीहरूले नै घरमा आगो लाएर मन्त्री 3 वर्षसम्म मन्त्री खाएर अब घरमै आगो लाएर यो अप्ठ्यारो स्थिति पारेर जानु, यति बेला जिम्मेवारी बोध गर्न परेन? यति बेला मन्त्री हुन सजिलो छ? सजिलो बेलामा उहाँहरूले मन्त्री हुनुभयो। केपी शर्माको किन त्यो त
अहिले त प्रतिनिधि सभा सदस्य नभए पनि अब त्यो त संसदै विघटन भयो, अहिले त जनताले निर्वाचित हुनै परेन नि, मणि थापाजी पनि त मन्त्री हुनुभयो नि त, झन् सजिलो छ भन्छ नि त।
ल मानौ तपाईँले होइन, अहिले मानौ, सुन, अहिले मानौ कि सबै साथीहरू चाहिँ हामी सडकमा जाउँ र ढुङ्गामुढा गरौँ र मांसाहारी आन्दोलन हो, ल हामी पनि जाउँ, तपाईँ हामी जाउँ, के हुन्छ देश? कल्पना गर्नुहोस् त। त्यही हो आजको बाटो।
तर यसको मुख्य दोषी त प्रधानमन्त्रीले संसद विघटन गरेरै निम्तिएको होला नि त।
मैले भनिसकेँ, संसद विघटन गर्ने बाध्यात्मक स्थिति किन गरियो? यो देशलाई यो सिस्टमले कोल्याप्स पार्ने, संविधानले रक्षा गर्न नसके, संविधानको रक्षा गर्न नसके, सङ्घीय गणतन्त्र बचाउन नसक्ने स्थितिमा पुर्याउनु साथीहरू अहिले जो हरकत देखाइरहनु भएको छ। त्यस कारणले यसको बचावको लागि पनि तपाईँ कुन चिज अग्रगामी हो, कुन चिज प्रगतिशील हो, कुन चिज पश्चिमगामी हो? आज संविधानको रक्षा गर्ने र जनताको ताजा जनादेशमा जाने कि सडकमा गएर ढुङ्गामुढा गरेर मांसाहारी आन्दोलन गर्ने, के चिज यो छान्ने बेला आयो होइन?
तर प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिनु हुँदैन भनेर संसदमा त्यत्रो बहस भएको थियो संविधान बनाउने बेलामा। त्यति मात्र होइन, अहिले पनि संसद विघटनको चाहिँ त्यो प्रावधान स्पष्टसँग लेखिएको छैन भनेर अब बहस भइराखेको छ। त्यो हुँदाखेरिमा चाहिँ प्रधानमन्त्रीले यसो नगरेर अरू विकल्पमा गइदिएको भए त यो अप्ठ्यारो आउँदैन थियो भन्ने पनि त तर्क आएको छ नि।
के विकल्प थिए? विकल्प दिन पर्यो।
राजीनामा दिने संसदमा अथवा संसदको फेस गर्ने।
राजीनामा दिएर देशलाई, यो देशलाई चाहिँ नि सरकारलाई, राज्यलाई, यो व्यवस्थालाई चाहिँ नि सडकमा लगेर छोडिदिने, लावारिस छोडिदिने, जो साथीहरूले जो मूर्खता गर्नुभयो आज जे गरिरहनु भएको छ त्यही गर्ने। आज देशको एउटा राष्ट्रवादी नेताले, एउटा देशको एउटा रक्षकले होइन, एउटा राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डतालाई बचाउन खोज्ने विकास र समृद्धिको एजेन्डा बोकेका नेताले आज चाहिँ देशलाई लावारिस बनेर कायर भएर सडकमा छोडिदिन मिल्छ देशलाई? जो साथीहरूले छोडेर चाहिँ जुन किसिमको 3 वर्षसम्म केपी ओलीकै नेतृत्वमा मजाले चाहिँ सरकारमा बस्ने, छोड्ने बेला घरमा आगो लाएर हिँड्ने साथीहरूको पछि लाएर हुन्छ? देशलाई बचाउनु पर्दैन? सुन्नुहोस्, अगाडि जाने कि पछाडि जाने, देशको सिस्टमलाई कोल्याप्स गर्ने कि यही संविधान अन्तर्गत नयाँ जनादेशमा जाने? उहाँहरूले नयाँ जनादेशमा गएर कसैलाई प्रधानमन्त्री, कसैलाई राष्ट्रपति या कसैलाई पार्टी अध्यक्ष बन्नु छ भने र प्रधानमन्त्री बन्नु छ, मन्त्री बन्नु छ भने त जनतामा गएर चुनेर आए भइहाल्यो नि। चुनाव त अगाडि बढेछ। अहिले सुन्नुहोस्, मैले गएँ, सुन्नुहोस् अर्को कुरा चाहिँ नि नेपाली काङ्ग्रेस तयार भइसक्यो चुनावमा, जसपा तयार भइसक्यो।
तर तर तर
अब यी साथीहरू पनि कहाँ जान्छ?
त्यहाँका पनि त केही नेताहरू नै हो नि, मिश्रित प्रतिक्रिया आएको छ नि त फेरि।
चुनावमा नगएर कहाँ जान्छ? अब सडकमा ढुङ्गामुढा गरेर कहाँ जानुहुन्छ? बाटो कहाँ छ? बाटो बिराउनु भयो साथीहरूले। अब संसद चाहिँ नि के छ भने पुनर्स्थापना हुने स्थिति छैन, चुनावमा जान पर्ने स्थिति छ। अब साथीहरूले ढुङ्गामुढा गरेर चाहिँ नि देशमा चल्छ, कति दिन ढुङ्गामुढा गर्नुहुन्छ? उहाँ सुन्नुहोस्,
भनेको चुनाव हुन्छ त्यसो भए वैशाख 17 र 27 जुन मिति तोकिया छ त्यो चुनाव हुन्छ।
बिल्कुल बिल्कुल चुनाव हुन्छ, चुनावको तयारी भयो, सरकारले बजेट छुट्याइसक्यो, सरकारले तयारी गरिरहेको छ। अब उहाँहरू के गरिरहनु भएको छ? सडकमा जाने साथीहरू जनताप्रति विश्वास भएन, होइन? आफै सरकार ढाल्नलाई त्यो चाहिँ अविश्वासको प्रस्तावमा गएर त्यो ढाल्नलाई त्यो किसिमको हरकत गर्नुभयो, होइन, बिना कारण। 3 वर्षसम्म सरकारमा बसेर आफू छन्ने बेलामा आगो लाएर हिँड्नुभयो। अब त्यसपछि अब उहाँलाई चुनावप्रति जानलाई विश्वास भएन, विश्वास नभएपछि जनतामा विश्वास गर्न पर्यो नि।
अब 5 वर्षको लागि चुनाव 5 वर्षमा गर्ने भन्ने, तर 3 वर्षमै संसद विघटन गरेर चुनाव गर्ने कुरा कसरी चाहिँ जनतामा जाने भन्ने हुन्छ भने काम गर्न नसक्ने बिचैमा चाहिँ हामीले सकेनौँ भन्ने फेरि जनतामा जाने,
अनि यस्तो भयो नि त, काम गर्न सकेन थियो। सरकारले काफी मात्रामा काम गर्न खोजेको थियो, इतिहास साक्षी छ, इतिहासले चाहिँ बताउँछ, इतिहास आफै बोल्छ, हामी देखिरहेको छौँ, म त्यसको साक्षी छु, प्रमाण छु, म सँगसँगै छु, होइन साथी। तर के छ भने साथीहरू बखडा झिक्न, त्यो बखडा पनि कुनै विचार राजनीतिसँग होइन, योजनासँग होइन, होइन? आफै बनाएको प्रधानमन्त्रीलाई, सर्वसम्मत प्रधानमन्त्रीलाई, आफै बनाएको सर्वसम्मत पार्टी अध्यक्षलाई उहाँहरूले बिना कारण, बिना आधार आफ्नो इच्छा पूर्ति गर्नको लागि आफूलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष र राष्ट्रपतिको आकाङ्क्षा बोकेर जो तपाईँले देखिरहनु भएको छ, जो साथीहरू सडकमा हुनुहुन्छ, उहाँहरूले त्यो कुनै विचार, कुनै विधिमा, कुनै योजनामा, कार्यक्रममा, कुनै चाहिँ किसिमको विचारमा नभइकन आफ्नो स्वार्थ पूर्तिको लागि, त्यो अरूको कुरा होइन, सीमित दुई तिनजना साथीहरूको जो एकपल्ट प्रधानमन्त्री र पार्टी अध्यक्ष भइसक्नु भएको छ, उहाँलाई फेरि चाहियो, आफू हुँदाखेरि के गर्नु हो भन्ने कुरा छैन।
त्यो आफूलाई भनेको प्रचण्डजीलाई भन्नु खोज्नु भएको।
त्यस कारणले उहाँहरूले जुन किसिमको हरकत गर्नु हो, त्यस कारणले उहाँहरू सडकमा पछारिनु भयो, अरू केही कुरा
तर सडकमा त तपाईँहरू नपछारे, उहाँहरू पछारिनु भयो, तपाईँहरू पनि सडक त फेरि खोज्दै हिँड्नु भएको छ। अब बुटवलमा गर्ने आमसभा हेर्नको लागि चाहिँ अब प्रधानमन्त्रीले अनुरोध गर्नुपर्ने स्थिति आयो,
होइन। होइन, कुरो के छ भन्नुहुन्छ भने, विषयवस्तु के छ भने जनतामा उहाँहरूले जो भ्रम पारिरहनु छ नि, जनताको लेभलबाट नि स्पष्ट। हाम्रो आन्दोलन त्यो कुनै मांसाहारी आन्दोलन पनि होइन, कुनै चाहिँ त्यस्तो कोही शक्ति प्रदर्शन होइन, जनतालाई आफ्नो सुशिक्षित गर्ने आन्दोलन, शान्तिपूर्ण तरिकाले जनतालाई कुरो बुझाउने मात्र। हामीले कुनै किसिमको लफडा, कुनै आन्दोलन, कुनै या मांसाहारी कुरा त केही त भनेको छैनौँ नि। यो चाहिँ के छ, जनतालाई सूचित गर्ने, उहाँले चालेका भ्रमहरूलाई क्लियर गर्ने मात्रै कुरा हो।
तर उहाँहरूले पनि गर्नु भएको छैन मांसाहारी त अहिले।
स्थिति यो है भने जनतालाई
भनेपछि सभा, त्यो आम सभाले चाहिँ त्यसलाई सुस्पष्ट पार्ने भयो।
सुविष्ट पार्ने कुरा हो।
अब जस्तो नि मन्त्रीज्यू, अब तपाईँमाथि थुप्रै खालका आरोपहरू लगाएका छन्, खास गरी तपाईँका सहयात्रीहरू जो सँगै थिए, यो चाहिँ ओली समूहमा रहेका पूर्व माओवादीका नेताहरू चाहिँ लाल गद्दार हुन्, मन्त्री पदका लागि गएका लोभी हुन् लगायतका यस्ता खालका आरोपहरू लगाएका छन्। अनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदम चाहिँ निरङ्कुश हो, यो प्रतिगमन हो भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
होइन साथीहरू, मैले अगाडि पनि भनिहालेँ, यहाँ दोहोऱ्याएर भन्न चाहन्छु कि साथीहरू 3 वर्षसम्म साथीहरूले चाहिँ नि केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ नि सरकारमा बस्नु मन्त्री हुनुभयो। त्यसपछि मैले भनिसकेँ कि उहाँहरू केपी आफू छोड्दा सरकार पुनर्गठन गर्ने चर्चा चलिसकेपछि अब आफू पनि जाने र सरकारलाई पनि ढाल्ने र सरकारलाई सडकमा लैजाने जुन किसिमको हरकत गर्नु हो, उहाँहरूलाई चाहिँ नि लोहीपापी भन्न मिल्छ मिल्दैन? यदि भन्ने हो भने म त्यसो भन्न चाहन्न, त्यो फर्काइदिउँ भन्ने भने अब सरकार छोड्दा उहाँहरूले चाहिँ नि प्रधानमन्त्री फाल्ने र घरैमा आगो लाएर छोड्नुभयो। पञ्चायती निरङ्कुशताको विरुद्ध पञ्चायती व्यवस्थामा के हुन्थ्यो भने पञ्चहरूले सरकारमा छोड्दाखेरि मन्त्री क्वार्टरमा चाहिँ नि के छ भने फोहोर बनाएर छाड्थे अरे कि एकदम गन्दगी बनाएर।
भनेको अहिले पनि त्यस्तै थियो, फोहोरै थियो तपाईँ जाँदा मन्त्री हुँदा।
सुन उहाँहरूले त के छ भने आगो लाएर छोडिदिनु भयो, भनौँ न, म सरकारमा आगो लाएरै छोडिदिनु भयो र त्यो चाहिँ नि आगो निभाउन जाने कि नजाने कसैले त जिम्मेवारी लिनु मैले अगाडि भनिसकेको यसो प्रश्नमा जवाब मैले पछाडि भने। हामी अहिले कठिन परिस्थितिमा यो सरकारमा बस्ने रहरको कुरा होइन, व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त पहिले मलाई प्रस्ताव त मन्त्रालय रोन्नुहोस् भनेकै थिएन, त्यो मैले स्वीकार गरिनँ। तर अहिले अप्ठ्यारो स्थितिमा सबै सडकमा गयौँ भने के हुन्छ? देश त चाहिँ देश त खाडलमा जान्छ, देश त अराजकतातिर जान्छ। हामीले ल्याएका छैन त्यस्तो परिस्थितिमा जिम्मेवारी लिएन
तर टोप_बहादुर_रायमाझी यदि आस्थावान नेता नै हो, तपाईँ उप प्रधानमन्त्री भइसकेको, तपाईँको लागि पद त महत्त्वपूर्ण कुरा थिएनै थिएन, तपाईँ आफै पनि भन्नुहुन्छ र त्यो देखिन्छ पनि।
बिल्कुल छैन।
तर यस्तो काम चलाउ भएको बेलामा किन मन्त्री नै भएर जानु पर्थ्यो त नि?
होइन, मैले प्रधानमन्त्री बिल्कुल बिल्कुल मैले त्यही भनेको थिएँ, प्रधानमन्त्रीलाई पनि मैले भनेको थिएँ म नजाउँ होइन, साथीहरूलाई अगाडि साथीहरू अरू साथीहरू लिएर जाउँ, जानु त पर्छ नि, यो देशको चाहिँ नि यो व्यवस्थालाई बचाउनु पर्छ, यो सिस्टमलाई बचाउनु पर्छ, विकास निर्माणलाई निरन्तरता दिनुपर्छ।
प्रधानमन्त्रीको समर्थन त तपाईँ पार्टीको नेताको रूपमा गर्न सक्नुहुन्थेन?
अब अहिले चाहिँ सडकमा जाने बेला होइन र यो व्यवस्थालाई बचाउन, सिस्टमलाई बचाउन, संविधानको रक्षा गर्नको लागि पनि मैले जानुपर्छ, तर म जाँदैन भनेको थिएँ। तर प्रधानमन्त्री र साथीहरूले के भने आग्रह गर्नुभयो र अहिले मन्त्री रोन्ने पनि कुरा होइन, अहिले जिम्मेवारी सम्हाल्ने कुरा हो, देशलाई सम्हाल्ने कुरा हो भनेर मात्रै जिम्मेवारी ल्याएको होइन भने अहिले सरकारमा जाने खुसीको साथ होइन, दुःखका साथ जिम्मेवारी सम्हाल्ने कुरा कठिन छ, अप्ठ्यारो छ, तर पनि त्यो अप्ठ्यारो बेला हो चाहिँ हामीले सामना गर्ने
तर अहिले तपाईँहरू मन्त्रालय त सम्हाल्नु भएको छ, तर मन्त्रालयमा भन्दा त तपाईँहरूको ऊर्जा, तपाईँ ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँको ऊर्जा त पुरै पार्टीको अभियानमै खर्च भइरहेछ त।
होइन। देशै सम्हाल्नु पऱ्यो नि त, पार्टी सम्हाल्नु पऱ्यो, आन्दोलन सम्हाल्नु पऱ्यो, यो संविधानलाई चाहिँ बचाउनु पऱ्यो, रक्षा गर्नु पऱ्यो, यो सङ्घीय गणतन्त्रलाई बचाउनु पऱ्यो होइन, विकास निर्माणलाई निरन्तर सबैतिर हेर्नु पऱ्यो नि।
अब केपी ओलीले संविधानको रक्षा होइन, संविधानको त विघटन गर्दै हुनुहुन्छ भन्ने हल्ला छ त।
एउटा नेताले चाहिँ सरकार मात्रै होइन हो, सरकारलाई पनि सम्हाल्नु पऱ्यो, देशैलाई सम्हाल्नु पऱ्यो, जनतालाई सम्हाल्नु पऱ्यो होइन, विचारलाई आन्दोलनलाई सम्हाल्नु पऱ्यो, सबै सम्हाल्नु पऱ्यो नि त। अब के गर्नुहुन्छ? यस्तै परिस्थिति आयो, यही परिस्थितिमा त सामना गर्ने हो, कठिन परिस्थितिमा त सबैतिर हेर्नु पऱ्यो नि।
भनेपछि
अहिले सहज परिस्थिति छैन, त्यस कारणले त सम्हाल्नु पऱ्यो सबैतिर।
शारीरिक ऊर्जा कतिको ऊ छ त, कति थकित हुनुहुन्छ?
थकित भन्दा पनि चाहिँ जिम्मेवारी सम्हाल्ने कुरा, हामी यस्ता चाहिँ यस्ता कहिले पनि थाकेनौँ। हामीले कठिन परिस्थितिमा पनि, अप्ठ्यारो स्थितिमा पनि हामी कति रात सुतेनौँ भनिसकेपछि त अहिले पनि चाहिँ भिन्न प्रकारको परिस्थिति र यस बेलामा पनि धेरै चिजमा योगदान गर्नुपर्ने स्थिति छ। देशलाई बचाउनु पर्नेछ, मैले व्यवस्थालाई बचाउनु पर्छ, संविधानको रक्षा गर्नुपर्छ, विकास निर्माणलाई निरन्तर दिनुपर्छ। यो कुरा बुझ्न जरुरी छ।
अब जस्तो अब अहिले चाहिँ अब राष्ट्रपति शासन सुरु हुन्छ, सङ्घीयता कोल्याप्स हुन्छ, धर्मनिरपेक्षता पनि सिद्धिन्छ भन्ने खालका आशंकाहरू गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले त्यो पनि गर्न सक्छ है, अथवा यो राष्ट्रपति शासन सुरु हुन सक्छ भन्ने खालका विभिन्न खालका आशंका छन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसमा केही सत्यता छैन। अब कसैले सक्दैन कि हामीले यो संविधान, यो त्यो सडकमा गएर चाहिँ यो संविधानलाई र हाम्रो उपलब्धिहरूलाई, सङ्घीय गणतन्त्रलाई धरापमा पार्न हुन सक्छ। सरकारमा बसेर यो व्यवस्थाको रक्षा गरेर यो संविधानको रक्षा गर्ने उद्देश्यले गरिएका कामहरू हुन्। जो आरोप छन् त्यसमा कुनै सत्यता छैन।
भनेको संविधानको रक्षा,
मैले साथीहरू जाने, साथीहरू अत्तालिसकेपछि होइन, जुन किसिमको तपाईँले देखिरहनु भएको छ नि, जुन किसिमको जनलहरहरू पैदा भइरहेछ, देश पूर्व मेचीदेखि महाकाली, उत्तर हिमालदेखि तराईसम्मका ठाउँहरूमा जनलहर देखा परिरहेछ
अब जनलहर त अब दुवै पक्षको देखिन्छ नि, अब दुवै पक्षले गरिरहनु भएको छ नि।
होइन। पक्नु न, तपाईँले भोलि चुनावमा आउनुहोस्, जनलहर छ भने जनतामा विश्वास गरौँ न, आउनुहोस्, सबैलाई आह्वान छ, सबैलाई जनताको जनादेश लिएर आउनुहोस् र के के हुनुपर्छ हुनुहोस् र देशलाई हाँक्नुहोस्, आफ्नो जनताको मन जित्नुहोस्। त्यो त चाहिँ खुला छोडिएको छ नि।
अनि तपाईँ अब अर्घाखाँचीबाट तपाईँ अब प्रतिनिधि सभा अथवा विभिन्न खालका चुनावहरू यहाँले जित्दै आउनु भएको छ।
अब त्यहाँ कहाँ जानुहुन्छ?
अब कतिपयले यसो भनेका छन्, टोप_बहादुर_रायमाझीले आफ्नो चुनावी क्षेत्रमा चाहिँ जनमत प्राप्त गर्न, चुनाव जित्नको लागि ओली समूहमा बसे भन्ने पनि छ। अर्को केही समूहले भन्छन् अब टोप_बहादुर_रायमाझीको जित चाहिँ गाह्रो छ है जित्न भन्ने खालको टिप्पणी छ। तपाईँ कति विश्वस्त हुनुहुन्छ, कति ढुक्क हुनुहुन्छ?
होइन, म जित्छु कि जित्दैन भन्ने कुरा मेजर कुरा होइन।
यो राष्ट्र बच्छ कि बच्दैन, यो सिस्टम बच्छ कि बच्दैन, संविधानको रक्षा हुन्छ भने सङ्घीय गणतन्त्र रक्षा हुन्छ हुन्न, विकास निर्माणले निरन्तरता पाउँछै पाउन मेजर कुरा हो। व्यक्तिगत रूपमा टोप बहादुर चाहिँ आउने नआउने मुख्य कुरा होइन। र त्यसमा त हामी चुनावमा छौँ नि त।
भनेको चुनाव जित्नेमा चाहिँ ढुक्कै हुनुहुन्छ, ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
जनताले चोइस गर्ने कुरा होइन, जनतालाई हामी हाम्रा आफ्ना कुराहरू राख्छौँ होइन, आफ्ना विषयहरू राख्छौँ होइन, हामीलाई लागेको कुरा राख्छौँ, हामीलाई लागिरहेछ कि हामीले लिएको बाटो सही छ। व्यक्ति हिजो सही हुनसक्छ, आज बिग्रिन सक्छ, कोही साथीहरू त्यस्तो भइरहेछ होइन। त्यस कारणले आज विचारमा कतातिर जाने भन्ने बाटो के हो? आज वास्तवमा भनेदेखि यो सडकमा गएर ढुङ्गामुढा गर्ने या त मांसाहारी आन्दोलन गर्ने यो बाटो हो, या चाहिँ देशलाई विकास र समृद्धिको दिशातिर अगाडि बढ्ने र यो व्यवस्थाको रक्षा गर्ने, संविधानको रक्षा गर्ने बाटो र चाहिँ सिस्टमको रक्षा गर्ने बाटो। भनेपछि मलाई लाग्छ कि यो कठिनाइ परिस्थिति आयो, यस्तो बेलामा यो व्यवस्थाको रक्षा, यो आन्दोलनको रक्षा, जनताको रक्षा, संविधानको रक्षा र सङ्घीय गणतन्त्रको रक्षा, विकास र समृद्धिको रक्षा र निरन्तरता आजको आवश्यकता हो। आज सडकमा गएर आफ्नै सरकारलाई ढालेर सडकमा गएर आज ढुङ्गा मुढा गरेर मांसाहारी आन्दोलन गर्ने खालको आजको आवश्यकता होइन। त्यो हाम्रो लक्ष्य विपरीत हो, त्यसमा जान सकिन्न।
तर मन्त्रीज्यू, अब अहिलेको परिस्थितिमा त अब जनताको त यसमा त कुनै दोषै छैन नि।
यो विचारमा फरक पर्यो हो
तपाईँहरूले आफैले सरकार ढाल्नुभयो, संसद विघटन आफै गर्ने, आफैभित्र झगडा गर्ने, अनि यसको चाहिँ सुधार चाहिँ जनताले गरिदिनु पर्ने।
होइन, त्यो त जनतामै जानुपर्नेछ, जनताले मूल्याङ्कन गर्ने। जस्तो नेपाली काङ्ग्रेसमा पनि एकपटक त्यस्तो भएको थियो होइन, समस्या परिसकेपछि संसद विघटन गरेर चुनावमा जाने कुरा भएको थियो। यस्ता पटक पटक हुन्छन् र यस्तो चिजलाई पचाउनु, राजनीतिमा पचाउनु, राजनीति भने अप्ठ्यारो चिज हो कि के गर्ने सबै होइन होइन, हामीले त्यस कारणले
तर अप्ठ्यारो त हो, सुधारै नहुने, नेपालमा त कहिले सुधार हुने भन्ने भयो क्या त। सशस्त्र युद्धदेखि लिएर यत्रो आन्दोलन भए तर जनताले खास परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। कतिपय जनमुक्ति सेनाहरू अहिले पनि विदेशमा पसिना बगाउनु पर्ने, आफ्नो चाहिँ शारीरिक अपाङ्गता भएका शरीरहरू लिएर चाहिँ जीवन कष्टकर बाँच्नुपर्ने स्थिति त छ नि त।
हो, त्यही कुरा बुझ्नु पर्यो कि आफू सरकारमा हुँदा या आफूले पार्टीको अध्यक्ष हुँदा पटक पटक होइन, धेरै पटक 3 दशकभन्दा बढी पार्टीको अध्यक्ष हुँदा र दुई दुई तीन तीन पटक दुई दुई पटक चाहिँ पार्टीको यस सरकारको प्रधानमन्त्री हुँदा र आफ्नो चाहिँ आन्दोलनलाई, आफ्नो पार्टीलाई बचाउनु पर्छ कि पर्दैन होइन, त्यसलाई चाहिँ विस्तार गर्नुपर्छ कि पर्दैन।
यसलाई सम्बोधन कहिले गर्ने तपाईँहरूले?
हुँदै हुँदै गएर पार्टी विभाजन भएर टुक्रा टुक्रा भएर गइसक्यो, पार्टी कमजोर भइसक्यो। पहिलो चुनावमा पहिलो पार्टी भयो, दोस्रो चुनावमा तेस्रो पार्टी भयो, अहिले नेकपा एमालेसित नमिलेको भए अझ त्योभन्दा कमजोर स्थिति थियो। अब यस्तो स्थितिबाट हामी गुज्रिरहेका छौँ, त्यो जिम्मेवारी हामीले लिन पर्छ कि पर्दैन, त्यो सोच्न पर्छ कि पर्दैन, त्यसबाट शिक्षा लिन पर्छ कि पर्दैन, त्यसको समीक्षा गर्न पर्छ कि पर्दैन भन्नुहोस् त। त्यसपछि अब फेरि चाहिँ अथोरिटीका कुराहरू, लिगेसीका कुराहरू गर्नुको के औचित्य छ? विचारमा मैले एउटा तपाईँलाई तर्क दिन चाहन्छु, बेला मेकामा उटपट्याङ र चाहिँ कामहरू गर्न हुँदैन भन्ने कुरा कि। जस्तो माधव नेपालजी, मैले नाम लिन चाहेको थिइनँ, माधव नेपालजीलाई हामीले चाहिँ नि उहाँ चुनाव हार्नुभएको थियो र चुनावमा फेरि संसद बनाइयो, विगतमा के संविधान सभाको निर्माण संसद बनाइयो, संसद बनाइ मात्रै बनाइएन, उहाँलाई प्रधानमन्त्री पनि बनाइयो। र हाम्रो चाहिँ अध्यक्ष कुनै प्रचण्डले के भन्नु भने, मैले चाहिँ उहाँलाई कल्पवृक्ष ठानेको थिएँ, त्यस कारणले मैले उहाँ त 20 वृक्ष हुनुभयो भन्नुभयो। 20 वृक्ष भइसकेपछि उहाँकै विरुद्धमा, माधव नेपाल प्रधानमन्त्रीकै विरुद्धमा हामीले 6 दिने आम हडताल, त्यो उटपट्याङ काम गऱ्यौँ कि 6 दिने आम देशव्यापी रूपमा मान्छे
भनेको विगतमा गरिएका उटपट्याङ हुन् सबै आन्दोलन गतिविधि।
म त्यसको विरोधमा थिएँ, त्यसमा मेरो असहमति थियो। र अब काठमाडौँ घेरा हाल्ने र काठमाडौँ कब्जा गर्ने लाइन 6 दिने आम हडताल गरियो काठमाडौँमा, काठमाडौँ कब्जा गर्ने भनेर। अब सङ्घीय गणतन्त्र आइसक्यो, फेरि काठमाडौँ कब्जा गर्ने भने उटपट्याङ काम गरियो। र जो साथीहरूलाई देशव्यापी रूपमा बसमा ल्याइएको थियो, खर्च बोकेर ल्याइएको थियो, 6 दिनसम्म हडताल गर्दा साथीहरूको खर्च पनि सकियो र बस भाडा पनि सकियो र पछिबाट चाहिँ फर्केर पैदल यात्रा भएर फर्के, पैदल हिँडेर फर्के साथीहरू। त्यो आन्दोलन असफल भयो भने अहिले पनि अहिलेको जो आन्दोलन सुन, अहिलेको अब तिनै चाहिँ बिच तिनै 20 वृक्ष सुन, तिनै 20 वृक्षलाई फेरि चाहिँ अब कल्पवृक्ष बनाएर नेता बनाएर फेरि आन्दोलन साथीहरू गर्नुहुन्छ।
भनेपछि अहिले त सजिलो छ नि, अहिलेको आन्दोलनमा त भत्तै दिन्छन् भन्ने कुरा छ। अब जनतालाई
यो अर्को उटपेट्याङ हो, अर्को साथीहरूको यो लक्ष्य विपरीत। मैले अगाडि पनि भनिहालेँ तपाईँलाई, अहिले राजनीतिक क्रान्ति होइन, अहिले आर्थिक क्रान्ति गर्ने हो, विकास र समृद्धिको एजेन्डा छ। उहाँहरूले बाटो बिराउनु भयो र अहिले सडकमा जाने कुरै होइन, आफ्नै सरकार ढालेर आफै राजनीतिक क्रान्ति।
सरकार ढालेको उहाँहरूले हो कि प्रधानमन्त्री केपी शर्मा ओली आफैले हो ढाल्न हो?
मैले त अघि भनिसकेँ, अविश्वासको प्रस्ताव राख्ने उद्देश्यले आफ्नै पार्टीको सरकार र प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्ने उद्देश्यले जुन किसिमको उहाँले संसद अविश्वासको प्रस्ताव राख्नलाई विशेष अधिवेशनको माग गरेर अगाडि बढ्नुभयो, त्यसपछि यो खालको स्थिति आयो र उहाँहरू सरकारको सपना देख्नुभयो, तर भइदियो के भन्नुहुन्छ भने उहाँहरू सडकमा जानुभयो।
संसद विघटन गरेपछि त यो त काम चलाउ भयो।
भएको कुरा यही हो।
अब मन्त्रीज्यूसँग अब केही प्रश्नहरू छन् मैले सामाजिक सञ्जालमा राखेको, त्यसको संक्षिप्त मात्रै यहाँले उत्तर दिनुहोला। अब यहाँहरूले चाहिँ फागुन 1 गते आज बुटवलमा चाहिँ आमसभा गर्दै हुनुहुन्छ। यहाँ सामाजिक सञ्जालमा एकजनाले प्रश्न सोध्नु भएको छ, प्रदेशको स्थायी राजधानी बनाउने सवालमा चाहिँ दाङको देउखुरी अथवा राप्ती उपत्यका चाहिने, तर आमसभा गर्नु पर्यो अथवा शक्ति प्रदर्शन गर्नु पर्यो भने बुटवल चाहिने, यो चाहिँ किन होला भनेर सोध्नु भएको छ एकजनाले।
मसित प्रश्न सोध्नु भएको छ भने हाम्रो अध्यक्ष कमरेड प्रचण्ड, पूर्व अध्यक्ष कमरेड प्रचण्डजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ के छ भनेदेखि यो लुम्बिनी प्रदेशलाई पहाड र चाहिँ तराईलाई चाहिँ अलग अलग गर्नुपर्छ भनेर प्रस्ताव लिएर आउनुभयो। टोप_बहादुर_रायमाझीले पूर्व माओवादीको तर्फबाट होइन, अरू साथीहरू पनि हुनुहुन्थ्यो, नेकपा एमाले थियो, अरू साथीहरू पनि हुनुहुन्थ्यो, इभन चाहिँ के छ भने हाम्रो चन्द्र भण्डारी पनि हुनुहुन्थ्यो। हामीले चाहिँ त्यसको प्रतिवाद गऱ्यौँ र यो जो लुम्बिनी प्रदेशलाई हामीले पहाड र तराईले फुटाल्नु हुन्न, यसलाई बचाउनुपर्छ र यसलाई एकीकृत राख्नुपर्छ भनेर हामीले जो आन्दोलन गऱ्यौँ त्यसमा हामी सफल भयौँ।
तर मुख्य बेलामा त सफल हुनु भएन नि त, फेरि स्थायी राजधानी घोषणा गर्ने सवालमा त हुनु भएन।
आफ्नै प्रश्न किन पाउनु, मेरो कुरा सुन, मेरो कुरा छोड्नु न, त्यतातिर अहिले मैले अर्को प्रसङ्ग गर्दैछु कि हामीले बचायौँ। आफ्नै प्रधानमन्त्रीले जुन किसिमको चाहिँ पहाड तराईलाई फुटाउने जुन किसिमको चाहिँ एजेन्डा लिएर आउनुभयो, हामीले त्यसलाई प्रतिवाद गरेर यही चाहिँ बुटवलमा चाहिँ जनसागर उरालेर जनसागरलाई चाहिँ हामीले परिचालन गरेर दबाब दिएर हामीले त्यसलाई चाहिँ बचायौँ। त्यो हामीले गरेको ठुलो एउटा योगदान थियो र मात्रै हामीले धेरै खतरा मोलेर गरेका थियौँ। यस्ता इतिहासमा यस्ता कडीहरू छन्, यस्ता चाहिँ इस्युहरू छन् जहाँ हामीले पार्टीभन्दा हामीले चाहिँ के छ जनतामा विश्वास गरेको कुरा हो। जहाँसम्म राजधानीको कुरा भयो, राजधानीको कुरा के छ भन्नुहुन्छ भने राजधानीमा हाम्रै चाहिँ प्रदेशभित्र होइन हामीले बुटवल भइदिएको भए पनि हामीले अप्ठ्यारो मान्ने कुरा आएन। त्यो टोप_बहादुर_रायमाझीले बनाउने, सुन टोप_बहादुर यो होइन सुन न, हामीले के छ भने बुटवल भइदिएको पनि राम्रै हुन्थ्यो, त्यसमा हाम्रो विरोध थिएन।
तर तपाईँहरूसँग अपेक्षा थियो नि त आम नागरिकको, त्यो हिसाबले मात्रै मैले प्रश्न गरिरहेको छु।
यति मात्रै होइन कि त्यो चाहिँ यो प्रदेश सांसदले गर्ने कुरा हो, प्रदेश संसदले गर्ने कुरा।
तर प्रदेश सांसदलाई त फेरि पार्टीको नेतृत्वले नै साथ दिनु पर्यो नि त।
सुन भनौँ न, अब पार्टीको नेतृत्वले हामीले त चाहिँ के छ भने प्रत्यक्ष रूपमा प्रदेश सांसदको अधिकारलाई प्रत्यक्ष रूपमा हामीले त्यसो नगर उसो गर भन्ने सुन सुन न पार्टीले सुन न प्रदेश सांसदहरूलाई हामीले के छ भन्नु चाहिँ हस्तक्षेप गर्न मिल्दैन, हामीले व्यक्तिगत रूपमा यसो नगर नगर भन्न मिल्दैन।
तर पार्टीले व्हिप लगायो नि त, पार्टीले व्हिप लगाएपछि त कसरी मान्ने त उहाँहरूले?
त्यस कारणले अब त्यो धेरै चिज हेर्दा हामीलाई बुटवल हुँदा पनि धेरै राम्रो, हामीले अनि पछि भालुवाङका पनि हाम्रो जनता हुन्, बुझ्नुभयो, भालुवाङका पनि हाम्रो जनता हुन्, अथवा त्यो पश्चिम उहाँ यो चिसापानीसम्मका कर्णालीसम्मका जनता, बाँके बर्दियाका सम्मका जनताहरू, रुकुम रोल्पा यतातिरका दाङ देउखुरीतिरका जनता पनि त हाम्रै जनता हुन्, यता चाहिँ बुटवलतिर जनता हुन्।
बर्दिया
त्यस कारणले यस विषयमा हामीलाई धेरै अप्ठ्यारो भयो र बोल्न हामीलाई मिलेन। के छ भन्नुहुन्छ भने सेन्ट्रलको हिसाबले पनि यो दामन्यको लेखबाट चिसापानी हेर्दाखेरि भालुमा हुन्छ भन्छन्, तार्किक दृष्टिकोणले पनि के एउटा बुटवल त ऐतिहासिक ठाउँ
भनेको त्यो तर्कमा चाहिँ तपाईँहरूले फेरि थप तर्क गर्न चाहनु भएन, यति मात्रै बुझौँ।
हामीले वास्तव हो, त्यसमा मैले इमान्दारीपूर्वक भन्छु, त्यसमा बढी हामीलाई बोल्न अप्ठ्यारो भयो। हामीले चाहिँ यता र उतिर विवाद आउँछ, तर यो जुन किसिमको 5 नम्बर प्रदेशलाई भनौँ या लुम्बिनी प्रदेशलाई फुटाउने कुरामा हामीले खतरा मोलेर गरे हो, यसलाई बचाएकै हो, त्यो ठुलो कुरा थियो, त्योभन्दा ठुलो कुरा थियो। राजधानी कता हुने कुरा चाहिँ नि हामीले धेरै सोच्न पर्ने स्थिति आयो।
ठिक छ, अब यसको मैले यति नै जवाफ लिएँ। अर्को चाहिँ अब तपाईँ ऊर्जा मन्त्री भएको कारणले अब जस्तो अहिले चाहिँ पछिल्लो समयमा यद्यपि यो संयोग पनि हुन सक्ला, लोड सेडिङ अघोषित रूपमा विद्युतहरू जानी आउने भइराखेको छ। यो चाहिँ तपाईँलाई धेरै ठाउँमा प्रश्न पनि आएको होला, ऊर्जा मन्त्री टोप_बहादुर_रायमाझी भएपछि लोड सेडिङ भयो हुन थाल्यो भन्ने खालका पनि अफवाहहरू होला, अथवा चाहिँ कतिपय रूपमा चाहिँ नागरिकले त्यो समस्या सामाजिक सञ्जालमा पोखेका पनि छन्। यो चाहिँ किन यस्तो भइराखेको छ?
यो जो किसिमको हल्ला चलायो त्यसमा कुनै आधार छैन। त सुन्नु, मैले सुन्नु न सुन, त्यसमा कुनै तथ्य छैन।
तर होइन, लोड सेडिङ त भइरहेकै छ नि, बेला बेलामा लाइनहरू गइरहेको छ।
हामीले रेकर्ड हेर्न सकिन्छ। जो साथीहरूले विरोध गर्नुहुन्छ नि, गत वर्ष जुन किसिमको स्थिति थियो, यो चाहिँ नि लोड सेडिङ भनौँ या लोड सेडिङ अहिले छैन देशमा। किन छैन भन्नुहुन्छ भने लोड सेडिङ हुन पनि सम्भव छैन, लोड सेडिङ गर्न पनि आवश्यक छैन। किनभनेदेखि हामीसित जुन किसिमको देशलाई चाहिने इनर्जी बिजुली छ नि, त्यो पर्याप्त मात्रामा छ अहिले हामीसित मौजुदा छ। यो जुन किसिमको बेला मौकामा झ्याप्प झ्याप्प बिजुली जाने भइरहेछ नि र केही समय जाने भइरहेछ नि, हाम्रो बिजुलीको कमी भएको कारणले होइन कि यो हाम्रो पुरानो संरचना कमजोर छ। त्यस कारणले त्यो संरचना चाहिँ नि आजको भोलि बन्ने कुराहरू होइन। र यसमा रेकर्ड हेर्ने हो भने टोप_बहादुर_रायमाझी आइसकेपछि लोड सेटिङ भयो भन्ने कुराहरू पनि होइन, यो झ्याप झ्याप बिजुली जाने भन्ने कुरा पनि होइन। हो के भन्नुहुन्छ भने गत वर्ष कतिपटक बिजुली गयो, झ्याप झ्याप, कति समय गयो, कति घन्टा अथवा कति हे
तर जतिपटक गए पनि तपाईँ आएपछि त नगइदिएको भए त जनताले महसुस गर्थ्यो होला नि, टोप_बहादुर_रायमाझी आएपछि त आनन्द भयो भन्नु।
बेकाल तपाईँले चाहिँ कुरा सुन्नुहोस् न, सुन्न त मलाई भन्न त दिनुहोस् कमसेकम। यो कतिपटक बिजुली गयो, कति समय गयो र कतिपटक गयो भन्ने कुरा हाम्रो ऊर्जा मन्त्रालयमा सबै चाहिँ कम्प्युटरमा छ। गत साल कतिपटक गयो र कति समयमा गयो, कति समय गयो, कुन कुन दिन गयो, कुन बेलामा गयो भन्ने पनि रेकर्ड छ, अहिले पनि गर्छ। त्यो रेकर्ड हेर्दाखेरि पोहोर सालभन्दा कम गएको छ। अब पोहोर सालभन्दा कम गएको छ, अहिले यसो बेलामा कहाँ जाँदाखेरि अहिले चाहिँ गयो कि भन्ने मान्छेलाई लाग्छ, त्यो होइन, रेकर्ड त्यस्तो हाम्रो छैन। पोहोर साल अब सुधारमा हामी लागिरहेको छौँ।
भनेको यो सुधार चाहिँ कहिले हुन्छ त त्यसो भए?
जुन बेलामा म ऊर्जा मन्त्री आजभन्दा चाहिँ 5 वर्ष पहिला भएको थिएँ, 12-18 घन्टासम्म लोड सेटिङ थियो। मान्छेलाई लाग्छ टोपबहादुरले चाहिँ 12-18 घन्टा लोड सेटिङ व्यक्ति गराएको व्यक्ति हो भन्छ भन्छन्, बिल्कुल असत्य छ। म आउँदा थियो, मैले गराएर आएको, जुन बेला 12-18 घन्टा लोड सेटिङ थियो मैले गराएर आएको लोड सेटिङ।
तर जनार्दन शर्मा मन्त्री भइसके पछाडि चाहिँ फेरि कम भयो नि त।
सुन भन्नु न, मेरो फेरि तपाईँले यो कम्प्लिट गर्न दिनुहुन्न। र 12-18 घन्टा म ऊर्जा मन्त्रालय 5 वर्ष पहिला 72 सालमा सरकारमा हुँदा ऊर्जा मन्त्री सम्हाल्दा मैले फेरि दोहोऱ्याउनु पऱ्यो, तपाईँले बिचमा कुरा काटे हुनाले, कुरा गरे हुनाले। र मैले भन्न खोजेँ 12-18 घन्टा लोड सेटिङ थियो। मैले त्यसपछि मैले के गरेँ, जुन बेला कुन चुनौती थियो यो मलाई भन्न दिनु होला। चुनौती कस्तो थियो भने जुन बेला महामारी भूकम्प गएको थियो, विनाशकारी भूकम्प गएको थियो, जुन बेलामा नाकाबन्दी थियो, जुन बेलामा 12-18 घन्टा लोड सेटिङ थियो, त्यस्तो बेला मैले सम्हालेको थिएँ। मैले 79 बुँदे एउटा मास्टर प्लान बनाएँ मेरो कार्यकालमा। त्यो 79 बुँदे मास्टर प्लानले वास्तवमादेखि लोड सेटिङको लागि थुप्रै आधार तयार गरौँ। त्यो चाहिँ सबै तपाईँले सुन्नु, देशका चाहिँ ऊर्जा क्षेत्रसम्म काम गर्ने विशेषज्ञहरूलाई सोध्नुहोस् कि त्यो 79 बुँदा के हो भनेर। त्यसपछि त्यसले चाहिँ एउटा लोड सेट त्यसको मास्टर प्लानलाई कार्यान्वयन गर्दा लोड सेटिङ मुक्त भयो। अब कसको पाला भयो के भयो भन्ने कुरा त्यो कुरा छोडिदिनुहोस्, मैले बनाएको त्यो म दावा साथ भन्छु कि तपाईँ रेकर्ड गर्नुहोस् र दुनियाँलाई बुझ्नुहोस् कि त्यो ऊर्जा क्षेत्रमा काम गर्ने मान्छे।
भनेको त्यसको योजना चाहिँ तपाईँले बनाउनु भयो
त्यसमा मैले कुलमान घिसिङजीलाई पनि मैले त्यो समितिमा राखेको थिएँ, त्यो मास्टर प्लान बनाउने समितिमा। अहिले दिनेशजी हुनुहुन्छ ऊर्जा सचिव, त्यति बेला सहसचिव हुनुहुन्थ्यो दिनेश घिमिरे, उहाँको नेतृत्वमा संयोजकत्वमा मेरो योजनामा त्यो चाहिँ हामीले मास्टर प्लान बनायौँ। त्यसले त्यही कारण गर्दा उसले कुलमान घिसिङले पनि पटक पटक फोन भाषण गर्नुभएको छ, ठाउँ ठाउँमा वक्तव्य दिनुभएको छ कि टोप_बहादुर_रायमाझी मन्त्रीज्यू जुन किसिम ऊर्जा मन्त्री हुँदा जुन 79 बुँदा हामीले मास्टर प्लान बनायौँ त्यसैको गाइडलाइनमा हिँड्दाखेरि लागू गर्दा लोड सेडिङ मुक्त भएको भनेर उहाँले वक्तव्य दिएका अहिले पनि रेकर्ड छन्। त्यसैले मेरो भनाइको तात्पर्य के हो भनेदेखि हामीले यो अभियानमा हामी छौँ र अहिलेको समस्या के हो भनेदेखि इनर्जीको समस्या होइन, उत्पादन भइरहेको छ। अब खपत गर्ने र देशलाई यो ऊर्जा कसरी बेच्ने, कसरी चाहिँ निर्यात गर्ने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित भएको छ। त्यसको लागि पनि हामीले अब मास्टर प्लान बनाउँदैछौँ। र यो र अर्को कुरा झ्याप्प झ्याप्प बिजुली जान्छ नि, यो लोड सेटिङ अलिकता चाहिँ जो झ्याप्प झ्याप्प बिजुली जाने र जो समस्या छ संरचना छ भइरहेको संरचनालाई व्यवस्थित गर्ने र अर्को चाहिँ यो ट्रान्समिसन लाइनको यो चाहिँ प्राविधिक समस्यालाई हल गर्नको लागि फेरि एउटा मास्टर प्लानको जरुरी छ र त्यसमा हामी अगाडि बढ्दैछौँ।
भनेपछि अब यो समस्या चाहिँ हस्, यहाँले अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि राज्य टेलिभिजनको तर्फबाट, राज्य बहस कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ मन्त्रीज्यू।
धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद सर। आज हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारका ऊर्जा मन्त्री तथा नेकपाका नेता टोप_बहादुर_रायमाझी। उहाँसँग हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामीले राज्य बहसमा बहस गऱ्यौँ। आजको यो श्रृङ्खला कस्तो लाग्यो, यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। आजका अतिथिज्यूलाई पुनः धन्यवाद। हेरेर साथ दिने दर्शकहरूलाई पनि आभार प्रकट गर्दै म विनोद परियार बिदा हुन्छु। नमस्कार।